हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुइटैको लागि थर्ड सेमेस्टरमा रहेको सर्भेइङ फर्स्ट सब्जेक्टबाट चाहिँ डिस्टेन्स मेजरमेन्ट भन्ने हाम्रो च्याप्टरबाट न्युमेरिकल टाइप 7 वाला न्युमेरिकल लिएर आएको छु। भनेपछि योभन्दा अगाडि पनि हामीले टाइप 6 सम्म न्युमेरिकल हालिसकेका छौँ र स्पेसल्ली फर पूर्वाञ्चल युनिभर्सिटी ब्याचलर लेभलमा चाहिँ हाम्रो युनिट 3मा चाहिँ हाम्रो डिस्टेन्स मेजरमेन्ट भन्ने च्याप्टर छ, जसबाट हाम्रो एउटा 8 मार्क्समा क्वेसन सोधिराखेको छ है त। र आज हामी टाइप 7 वाला गर्नेछौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि योभन्दा अगाडिको सबै भिडियो र पछाडिको पनि तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट इन्डिभिजुअल सब्जेक्टको प्लेलिस्ट पनि पाउन सक्नुहुन्छ। र च्यानलमा इफ तपाईँ अझै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र नजिकको बेल आइकनलाई दबाइदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला है त। सो ढिला नगरिकन आजको क्वेसन टाइप 7 वाला क्वेसन हेरौँ है त। र क्वेसन यस प्रकार छ है त। हाम्रो 12 सुरुमा हामीले क्वेसन मजाले पढ्नुपर्छ अनि क्वेसनले भनेअनुसार हामीले फिगरलाई ड्र गर्न सक्यो, फिगरमा कन्भर्ट गर्न सक्यो भने हामीले इजिली गर्न सक्छौँ है त। सो सुरु गरौँ क्वेसन नम्बर 12 है त। A river is flowing from west to east है त। अब यसमा चाहिँ हाम्रो रिभरको डिरेक्सन पनि दियो है त। वेस्टदेखि इस्टतिर रिभर गइरहेछ। For determining the width of the river, two point A and B are selected on the southern bank such that distance AB equal 75 meter हुनु पऱ्यो है त। फर्स्ट कन्डिसन यो दिएको छ भनेपछि नर्मल मैले एबाट तपाईँलाई बुझाउँछु है त। भनेपछि हाम्रो क्वेसनले के दियो भन्दाखेरि सुरुमा है त, हाम्रो सुरुमा यसको डिरेक्सन हेरौँ है त। डिरेक्सनको लागि यतापट्टि नर्थ हुन्छ, तलपट्टि साउथ हुन्छ, वेस्ट हुन्छ, इस्ट हुन्छ डिरेक्सन है त। यो डिरेक्सन तपाईँलाई थाहा हुनु पऱ्यो। भनेपछि हामीले क्वेसनले के भन्दैछ, river is flowing from west to east भनेपछि वेस्टबाट इस्ट भनेको यो डिरेक्सनतिर यसरी रिभर चाहिँ फ्लो हुनु पऱ्यो है त। सुरुमा यो डिरेक्सनतिर फलो भइरहेछ। यसको लागि हामीलाई अर्को सेकेन्डमा क्वेसन के भन्छ, for determining the width of the river, रिभरको with हामीले डिटरमाइन गर्नु पऱ्यो। त्यसको लागि चाहिँ point A and B are selected on southern bank such that distance AB equal 75 meter है त। र यो चाहिँ यसले के भन्नु खोजेको भन्दाखेरि यसको रिभरको जस्तै साउथ भनेको नर्थ माथिपट्टि हो, साउथ भनेको तलपट्टि हो। भनेपछि तलपट्टि हामीले एउटा लेन्थ ए अनि बीसम्मको हामीले यो कुनै एउटा पोइन्ट मान्यौँ, एबी हामीले पोइन्ट मान्यौँ, जसको डिस्टेन्स कति हुनुपर्ने रहेछ, 75 मिटर हुनुपर्ने रहेछ। फर्स्ट कन्डिसनमा यही दिएको छ क्वेसनले, 75 मिटर हुनु पऱ्यो। Point A is westward and the bearing of tree C on the northern bank is observed to be 30 degree and 338 degree respectively from A and B है त। भनेको के भन्दैछ भन्दाखेरि पोइन्ट ए is westward है त। पोइन्ट ए छ जुन हाम्रो, यो चाहिँ हाम्रो वेस्टवार्डमा छ है त, वेस्टवार्डमा छ, यतापट्टि छ। बी चाहिँ हाम्रो कतानिर छ, क्वेसन यही दिएको छ, westward and the bearing of tree on C भनेको सी भन्ने पोइन्ट कुनै ठाउँ छ अरे है त। सी भन्ने पोइन्ट कुनै ठाउँमा छ अरे। क्वेसन ए भन्दैछ C on northern bank is observe भनेको नर्थन ब्याङ्क भनेको नर्थ ब्याङ्क भनेको माथि हो, साउथ ब्याङ्क भनेको तलपट्टि भनेपछि नर्थ ब्याङ्क भनेपछि हाम्रो यतातिर भन्ने भयो। यो सी भन्ने पोइन्टमा जस्तै हाम्रो एउटा ट्री छ अरे है त। यसरी ट्री हामीले दिएको छ, जे पनि दिन सक्छ, जे सी भन्ने पोइन्ट हाम्रो फिगरमा चाहिँ भन्छ है त। भनेपछि on the northern bank is observe to be 30 degree and 338 degree respectively from A and B। एबाट हेर्नुहोस्, एबाट अब्जर्भ गर्दा गर्दा कति डिग्रीमा, 30 डिग्रीमा। बी भन्ने पोइन्टबाट अब्जर्भ गर्दा 338 डिग्रीमा त्यो छ अरे। भनेको ए भन्ने पोइन्टबाट हामीले सीलाई हेर्दै गर्दा कतिमा छ अरे, 30 डिग्री एङ्गलमा। भनेको जहिले पनि एङ्गल लिँदै गर्दा बियरिङ हो यो त भनेपछि नर्थदेखिको एङ्गल लिने भनेको यसलाई मैले यसरी है त, यो नर्थ हो, तलपट्टि साउथ, यता इस्ट वेस्ट मान्छु भने नर्थबाट जहिले पनि क्लकवाइज जाने है त, नर्थबाट क्लकवाइज जाने भनेपछि एबाट सी भन्ने पोइन्ट हेर्दै गर्दा 30 डिग्री छ अरे। भनेको यो 30 डिग्री यो एङ्गल हो, 30 डिग्री भनेको यो एङ्गल दिएको छ। र अर्को बीबाट हेर्दै गर्दा कति छ, 338 डिग्री छ अरे। भनेपछि बी भन्ने पोइन्टबाट सीलाई हेर्दै गर्दा यसको बियरिङ चाहिँ कति छ अरे भनेको अब ए बी भन्ने पोइन्टबाट नर्थबाट जहिले पनि कहाँ जाने, क्लकवाइज जाने। भनेपछि क्लकवाइज यसरी जाँदाखेरि यो एङ्गल चाहिँ हाम्रो 338 डिग्री हुन्छ। भनेको अब यसमा फर्स्ट क्वाड्रेन्ट भनेको जहिले पनि यो जेरोबाट यता 90 डिग्री हुन्छ, 90 तल 180, यो 270 डिग्री भनेपछि 270 भन्दा पनि ठुलो छ भनेपछि यसरी नै क्लकवाइज गएर 338 डिग्री चाहिँ यहाँनिर गएर टुङ्ग्यो है त। यति छ। र हामीलाई सोधेको छ विथ अफ the river भनेपछि हामीलाई अब अहिलेको जुन योभन्दा अगाडि हामीले सबै टाइप्स गऱ्यौँ त्यसमा त सिम्पल्ली हाम्रो यसरी नै रिभरलाई कुनै पनि दुईवटा एउटा लाइनले काट्दाखेरि त्यो स्ट्रेट हुन्थ्यो, हामीले त्यो डिस्टेन्स निकालिदियो भने सिधै हाम्रो के आउँथ्यो, विथ अफ the river आउँथ्यो। भनेपछि यसमा त हाम्रो यो पनि इन्क्लाइनमा छ, यो पनि इन्क्लाइनमा छ भनेपछि जुनै पनि साइड निकाले पनि विथ अफ the river त नआउने रहेछ। भनेपछि अब हामीले के एजुम गर्छौँ भन्दाखेरि बाट जस्तै एबी लाइनसम्मको यसरी हामीले एउटा लाइन हुन्छ भनेर हामीले एजुम गरिदिन्छौँ, जुन चाहिँ हाम्रो विथ अफ the river हो। अब सीदेखि डीसम्मको लाइन मैले एजुम गरेर सीदेखि डीसम्मको लेन्थ मैले निकाल्न सकेँ भने त्यही नै मेरो रिभरको विथ हुन्छ, त्यही नै मेरो एन्सर हुन्छ है त। भने पछाडि अब सोल्युसनको लागि के गरौँ? लेन्थ अफ एबी हामीलाई थाहा छ 75 मिटर हामीलाई थाहा भइसक्यो र हामीले width of the river DC निकाल्नु पर्ने छ यसमा, त्यो चाहिँ वाट हामीलाई सोधेको छ है त। यति सोधेको छ भने पछाडि इन ट्रायङ्गल एबिसी है त, ट्रायङ्गल एबिसी यो एङ्गलमा हेर्दै, ट्रायङ्गलमा हेर्दै गर्दा के हुन्छ हाम्रो एङ्गल सिएबी है त। एङ्गल सिएबी चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो त हाम्रो 90 डिग्री हो यति त, भनेपछि 90 डिग्री माइनस 30 गऱ्यो भने यो एङ्गल आउँछ है त। यो एङ्गल आयो कति हाम्रो 90 माइनस 30 गर्दा 60 डिग्री आयो एङ्गल ए है त। र अर्को एङ्गल सिबिए, एङ्गल सिबिए अब यसको लागि कसरी निकाल्न सक्छौँ? सिबिए त हाम्रो यति मात्रै एङ्गल हो है त, यति मात्रै एङ्गल हो। यसलाई हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि 338 माइनस 270 डिग्री भनेको हाम्रो यहाँदेखि मैले अघि नै भनेको यो क्वाड्रेन्टमा है त, यसरी बुझ्नु है त। यसमा यो एङ्गल हाम्रो कति छ, यहाँदेखि यहाँसम्म 338 डिग्री छ भनेपछि यो 0 डिग्री हो, 90 डिग्री हो, यो 180 डिग्री हो, यो 270 डिग्री हो। भनेपछि हेर्नुहोस् है त, मैले यति एङ्गल निकाल्नु छ, यति एङ्गल निकाल्नु छ भनेपछि के गर्ने, यो पुरै एङ्गलबाट यतिलाई मात्रै घटाइदियो भने मेरो आउँछ यति एङ्गल त। भनेपछि पुरै एङ्गल मेरो कति छ, मेरो 338 छ र यहाँबाट यति एङ्गल भनेको 270 मैले घटाइदिएँ भने ठ्याक्कै यो एङ्गल आउने भयो। भनेपछि 338 माइनस 270 डिग्री गरे पछाडि 68 डिग्री मेरो आयो। अर्को एङ्गल एसिबी निकाल्नु पऱ्यो मैले है त। अर्को एङ्गल मैले एसिबी निकाल्दैछु है त। एसिबी निकाल्नलाई एसिबी भनेको अब त यो ट्रायङ्गल छ, ट्रायङ्गलभित्रको सम हाम्रो 180 डिग्री हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो। भनेपछि यो एङ्गल पनि थाहा भयो, यो एङ्गल पनि थाहा भयो भनेपछि 180 माइनस यो दुइटालाई गरिदियो भने ठ्याक्कै यो एङ्गल आउँछ है त। भनेको 180 डिग्री माइनस 60 माइनस 60 है त, माइनस एउटा 60 अर्को 68 है त, यो एउटा चाहिँ 68 है त, यो 68 हो। र यतिलाई माइनस गर्दाखेरि हाम्रो कति आउँछ, ठ्याक्कै 52 डिग्री आयो। भनेपछि अब यहाँबाट हाम्रो यो एङ्गल ट्रायङ्गल यस्तो खालको फर्म भयो। तलको 75 मिटर हाम्रो बेस थाहा छ, यो बिचमा हाम्रो यस्तो लाइन छ जसको हाम्रो विथ निकाल्नु पर्ने हो र यो एङ्गल 60 डिग्री, यो 68 डिग्री, यो 52 डिग्री हामीलाई थाहा भइसक्यो। भने पछाडि के गर्ने, कुनै पनि एउटा साइड हामीलाई थाहा छ र तिनवटै इन्टरनल एङ्गल हामीलाई थाहा छ भने त्यसमा हामीले के गर्न सक्छौँ, साइन एल लाउन सक्छौँ है त। र साइन एलले हाम्रो के भन्छ भन्दाखेरि 70 मिटर यो 75 मिटर यो बेसलाई, बेस एबीलाई मैले मान्दाखेरि यसको जस्ट अपोजिटको अपनमा साइन यो एङ्गल आउँछ। भनेपछि 75 लिँदाखेरि अपनमा यसको अपोजिटको साइन 52 आयो र अर्को साइड मैले एसीलाई माने, एसीलाई मान्दाखेरि यसको जस्ट अपोजिटको यो एङ्गलसँग साइन आउँछ अपन, भनेपछि AC upon sine 68 equal. अब मैले कुन साइडलाई माने, सिबीलाई माने, सिबीलाई तिनटै साइडलाई मान्नुपर्छ है त। सिबीलाई मान्दाखेरि यसको अपनमा यसको जस्ट अपोजिटको साइन अफ 60 डिग्री आयो, ए सिबी अपन साइन 60 आयो है त। यस्तो आयो। अब यहाँबाट म के गर्न सक्छु, अब यो दुईवटा पोइन्टलाई मैले निकाल्न सक्छु, कुनै पनि यो एसीलाई अथवा सिबीलाई मैले यहाँबाट निकाल्न सक्छु, दुईवटालाई मैले निकाल्न सक्छु है त। भनेपछि from first and second relation भनेको फर्स्ट र सेकेन्ड रिलेसन, अब यतिलाई बिर्सिदिने, यति दुईवटाबाट सल्भ गर्दाखेरि हाम्रो एसीको भ्यालु आउँछ है त। एसी इक्वल चाहिँ के गर्नुहोस्, यो 75 इन्टु साइन 68 अपनमा 50 साइन 52 गर्दाखेरि एसीको भ्यालु मैले डाइरेक्ट सल्भ गरेँ कति आयो, 88.24 मिटर आयो त। यति आइसके पछाडि अब के गर्ने, अब यो ट्रायङ्गलमा फेरि जाने है त, सानोवाला ट्रायङ्गलमा। अब के गर्ने, सानोवाला ट्रायङ्गलमा अथवा अर्को पनि है त, फ्रम फर्स्ट एन्ड थर्ड रिलेसनबाट है त, थर्ड एन्ड रिलेसनबाट बस्दाखेरि यही हाम्रो साइन ए एङ्गल नै छ, यही साइन एलबाट फर्स्ट एन्ड थर्डबाट बस्दै गर्दा यहाँबाट पनि सिबीको भ्यालु आउँछ। सिबी इक्वल चाहिँ 75 इन्टु साइन 60 अपनमा साइन 52 गर्नु होला। यति गर्दाखेरि यो पार्टको पनि हाम्रो भ्यालु कति आयो, सिबीको पनि 82.42 मिटर आइसक्यो। भने पछाडि अब हाम्रो एङ्गल यस्तो खालको, ट्रायङ्गल यस्तो खालको थियो है त, र हामीलाई यति हामीलाई निकाल्नु पर्ने चाहिँ यो थियो भनेपछि अब यो साइड पनि थाहा भइसक्यो, यो पनि थाहा भइसक्यो है त, यताको पनि थाहा भइसक्यो। यो बेस हामीलाई यो बेस टोटलमा चाहिँ 75 मिटर थाहा छ है त। भनेपछि अब के गर्ने भन्दाखेरि इन ट्रायङ्गल एडिसीमा, इन ट्रायङ्गल एडिसी भनेको यसमा बस्ने है त, एडिसीमा बस्ने, अब एडिसीमा गएर बस्ने, एडिसीमा गएर बस्दै गर्दा अब यसमा हामीलाई के थाहा छ, यो एदेखि सीसम्मको हामीलाई थाहा छ, एङ्गल यो थाहा छ, एङ्गल यो थाहा छ है त। भनेपछि यसमा मलाई यो पोइन्ट थाहा छ, एदेखि सीसम्मको थाहा छ, यो एङ्गल थाहा छ भनेपछि मैले निकाल्नु पर्ने सीदेखि डीसम्म। भनेपछि यसमा मैले साइनको साइन थिटा इक्वल मैले त्यो फर्मुला युज गरेर मैले इजिली सीदेखि डीसम्म निकाल्न सक्छु। र यसमा के हुन्छ भन्दाखेरि तपाईँले हेर्दै गर्दा यसरी ठ्याक्कै तान्नुहुन्छ, यो टोटलमा 75 छ र यसले चाहिँ यता पनि 75 बाई 2, 75 बाई 2मा डिभाइड गर्छ भने तपाईँले सोच्नुभयो भने त्यो मिस्टेक हुन्छ त, किनभने यो हाम्रो इक्वालेटरल ट्रायङ्गल हो भने त्यो हाम्रो हुन्छ, तर इक्वालेटरल ट्रायङ्गल पनि होइन। भनेपछि यसले काट्दै गर्दा अब 75 टोटलमा यो एदेखि बीसम्म, तर यसले एक्ज्याक्ट बिचमै काट्छ भने हामीलाई थाहा हुँदैन। सो बेसमा तपाईँले यो बेस मानेर 75 बाई 2 मानेर गर्नुहोस् भने मिस्टेक हुन्छ। सो तपाईँले गर्नुहोस् के, हामीलाई एदेखि सीसम्मको एउटा थाहा छ, यो ट्रायङ्गललाई मात्रै लिँदै गर्दा एदेखि सीसम्मको थाहा छ, हाम्रो एङ्गल यो थाहा छ भनेपछि हामीले निकाल्नु पर्ने सीदेखि डीसम्मको भनेपछि अब यसमा साइनको रुल युज गरेर सीदेखि डीसम्मको इजिली हाम्रो आउन हामीले क्यालकुलेसन गर्न सक्छौँ, जुन चाहिँ हाम्रो एन्सर बन्छ। मैले त्यो ट्रायङ्गललाई यतापट्टि बनाइदिएँ है त। इन ट्रायङ्गल एडिसी है त, यो पोइन्ट ए हो। एडिसीलाई लिँदै गर्दा यो 60 डिग्री मलाई थाहा छ मैले क्यालकुलेसन गरेको अनुसार, र मलाई चाहिने भ्यालु भनेको डीदेखि सीसम्मको जुन छ विथ अफ the river, यो हामीलाई निकाल्नु पर्नेछ र एदेखि सीसम्मको 88.24 meter मलाई थाहा छ है त। अब यहाँबाट गरे पनि हुन्छ, यतापट्टिको यो ट्रायङ्गलबाट गरे पनि हुन्छ, जुनबाट गरे पनि हुन्छ है त। किनभने हाम्रो दुइटाको हामीले लेन्थ निकालिसक्यौँ, नत्र तपाईँले अब कुन साइडको तपाईँले ट्रायङ्गल लिनुहुन्छ त्यसको मात्रै साइडको निकाल्ने पनि तपाईँले मिल्छ है त। मैले यसमा चाहिँ दुइटै साइडको पनि निकालिसकेँ है त। र यसको लागि ट्रायङ्गलमा बस्दाखेरि अब साइन 60 इक्वल हाम्रो के हुन्छ, साइन 60 इक्वल यसमा के हुन्छ, सिडी बाई एसी हुन्छ होइन, सिडी बाई एसी हुन्छ। हाम्रो P by B, P by H हो भनेपछि हाम्रो यो बाई यो भयो भनेपछि सिडी बाई एसी, सिडीको भ्यालु हामी निकाल्नु पर्नेछ। एसीको भ्यालु कति छ हाम्रो 88.24 meter छ। भनेपछि यति हाल्दाखेरि यहाँबाट सिडीको भ्यालु आउँछ साइन 60 इक्वल सिडीको भ्यालु कति आयो 76.41 meter आयो, जुन चाहिँ विथ अफ the river हामीले क्यालकुलेसन गर्नुपर्ने भ्यालु यति नै छ। र यति गर्दाखेरि हाम्रो टाइप 7 वाला भिडियो पनि कम्प्लिट भयो। र आज म यति नै गर्नेछु। योभन्दा अगाडिको पछाडिको सबै तपाईँले भिडियोहरू प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क हुनेछ। र तपाईँले च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस् र आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। सो आजलाई यति नै गर्नेछु। सबैलाई bye bye, best of luck.